सन् 1962 अगस्त 5 तारिक बिहान 3:30 बजे मेरिलिनको हाउसकिपर युनिस मुरेले उनलाई आफ्नो ओछ्यानमा नग्न अवस्थामा मृत फेला पारिन्। फोनको रिसिभर उनको हातमा झुन्डिरहेको थियो। ओछ्यानको एकापट्टि निन्द्राको औषधिका खाली बट्टाहरू थिए। डाक्टर र प्रहरीहरूलाई तुरुन्तै बोलाइयो। प्रहरीले घटनास्थलमा कुनै पनि सङ्घर्षका संकेतहरू फेला पारेनन्। मेरिलिन मुनरोको मृत शरीरलाई अस्पताल लगियो र पोस्टमार्टम गरियो। पोस्टमार्टम पछि चिकित्सकहरूले मेरिलिनले आत्महत्या गरेको जानकारी दिए। वास्तवमा मेरिलिन मुनरो कसरी हलिउडको चर्चित नायिका बनिन्, उनको मृत्यु कसरी भयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1926 जुन 1 तारिकमा अमेरिकाको क्यालिफोर्निया स्थित लस एन्जल्सको एक सामान्य परिवारमा नोर्मा जिन मोर्टेसनको जन्म भयो। उनकी आमा ग्लेडिस पर्ल बेकर एक फिल्म स्टुडियोमा काम गर्थिन्, तर नोर्मा जिनले पिताको छहारी पाउन सकेनन्। उनको प्रमाणपत्रमा उनको पिताको नाम मार्टिन एडवर्ड मोर्टेसन लेखियो, जुन ग्लेडिसको पहिलो पति थिए। उनैको नामबाट नोर्मा जिनलाई मोर्टेसनको वंशज बनाइयो। तर धेरैजसो इतिहासकारहरूका अनुसार ग्लेडिस र मार्टिन एडवर्ड मोर्टेसनको सम्बन्ध नोर्मा जिनको जन्म हुनुभन्दा धेरै अगाडि नै अन्त्य भइसकेको थियो। यही कारण पनि मार्टिन मोर्टेसन नोर्मा जिनको जैविक पिता थिएनन्। सन् 1925 ताका ग्लेडिस बेकर एक फिल्म कम्पनीमा काम गर्ने क्रममा चार्ल्स स्ट्यानली गिफोर्ड पनि सोही कम्पनीमा काम गर्थे। उनीहरूका बीचमा निकै राम्रो सम्बन्ध थियो। सोही समयताका नोर्मा जिनको जन्म भयो, तर गिफोर्डले नोर्मा जिनलाई कहिल्यै स्वीकार गरेनन्, न भेटे न कुनै जिम्मेवारी नै लिए। यसरी नोर्मा जिन बाल्यकालमा नै पिताविहीन भइन्। पारिवारिक विषम परिस्थितिका कारण नोर्मा जिनको जन्मपछि उनकी आमा ग्लेडिस मानसिक समस्याबाट पीडित बन्दै गइन्। यसपछि नै नोर्मा जिनको बाल्यकाल अत्यन्त नाजुक बन्न गयो। उनले धेरै कठिनाई र अस्थिरताको सामना गर्नु पर्यो। धेरैजसो समय अनाथ आश्रम र पालक परिवारहरूमा बिताउन उनी बाध्य भइन्। केही लेखकहरूका अनुसार बाल्यकालमा नै उनले भावनात्मक र शारीरिक शोषणको सामना गर्नु पर्यो। 16 वर्षको उमेरमा नोर्मा जिनले जेम्स डफर्टीसँग विवाह गरिन्। त्यसपछि उनले एक कारखानामा काम गर्न थालिन्। दोस्रो विश्वयुद्ध ताका अर्थात् सन् 1944मा एक फोटोग्राफरले उनको मनमोहक तस्बिरहरू खिचे। यही तस्बिरका कारण उनले मोडलिङ क्षेत्रमा प्रवेश पाइन्। सुरुवाती समयमा उनले एक मोडलको रूपमा काम गर्न थालिन्। उनका सुन्दर तस्बिरहरू विभिन्न म्यागजिनहरूको पहिलो पृष्ठमा छापिन थालियो। बिस्तारै उनीप्रति हलिउड आकर्षित हुँदै गयो। मोडलिङ र अभिनयतर्फको यात्रा बढ्दै जाँदा उनको व्यक्तिगत जीवन भने अस्तव्यस्त बन्दै गयो। अन्तत सन् 1946मा जेम्स डफर्टीसँग उनको सम्बन्ध विच्छेद भयो। उनको वैवाहिक सम्बन्ध अन्त्य भए तापनि सोही वर्ष अर्थात् सन् 1946मा नै उनले 20th century फक्ससँग पहिलो फिल्मको लागि सम्झौता गर्दै आफ्नो अभिनय यात्राको शुभारम्भ गरिन्। यसै समयताका उनले आफ्नो नाम नोर्मा जिन मोर्टेसनलाई परिवर्तन गर्दै मेरिलिन मुनरो राखिन्। सुरुवाती समयमा ससाना भूमिकाहरूमा खेल्ने अवसर पाए तापनि उनको अभिनय र प्रस्तुतिले दर्शक र समीक्षकहरूको ध्यान खिच्न सफल भयो। सन् 1953मा Gentlemen Prefer Blondes, How to Marry a Millionaire, सन् 1955मा the seven year etch र सन् 1959मा सम लाइक it hot जस्ता फिल्मले उनलाई विश्वभर चिनायो। विशेष गरी the seven year इचमा उनको सेतो पोसाकलाई हावाले उडाएको दृश्य हलिउडको इतिहासमा अमर बन्यो र सम लाइक it हटका लागि उनले पहिलो पल्ट गोल्डन ग्लोब अवार्ड हात पारिन्।
उनले अभिनयको क्षेत्रमा मात्र होइन, गायनमा पनि आफ्नो कलालाई परिष्कृत गर्दै लगिन्। हुन त उनी प्रशिक्षित गायिका थिएनन्, तर संगीतकार तथा अन्य गायक गायिकाहरूको प्रेरणाबाट गाउने कलालाई पनि निखार्ने मौका पाइन्। Diamonds are a girl's best friend र I wanna be loved by you जस्ता गीतहरू उनको आवाजमा निकै लोकप्रिय बने। यसरी अभिनय र गायन क्षेत्रमा उनको ख्यातिले शिखर चुम्दै गयो। हलिउडको भिन्न र रंगीन संसारमा उनी रमाउँदै गइन्, तर उनको व्यक्तिगत जीवन भने त्यति सफल हुन सकेन। सन् 1946मा जेम्स डफर्टीसँग सम्बन्ध विच्छेद भएपछि सन् 1954मा उनले बेसबल खेलाडी जो डिम्याजियोसँग दोस्रो विवाह गरिन्। उनीसँगको विवाह केवल 9 महिनासम्म मात्र टिक्यो। सन् 1956मा उनले नाटककार आर्थर मिलरसँग तेस्रो विवाह गरिन्। यो वैवाहिक सम्बन्ध पनि सन् 1961मा टुङ्गिन गयो। यसरी मेरिलिन मुनरोको विवाह 3 पटकसम्म असफल रह्यो। यसपछि पनि उनका प्रेम प्रसङ्गहरू चर्चाका विषय बन्दै गए। तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडी र रोबर्ट केनेडीसँगको कथित सम्बन्धले पनि उनी सञ्चार माध्यमहरूमा छाइरहिन्। यसरी मेरिलिन मुनरोको जीवनमा आइपरेका उतार चढावका कारण उनको मानसिक स्वास्थ्य नराम्ररी बिग्रन थाल्यो। उनी चिन्तामा डुब्दै गइन्। एक्लोपना र असुरक्षाले उनलाई गाँच्दै लग्यो। बाल्यकालको आघात, हलिउडको दबाव र व्यक्तिगत सम्बन्ध जस्ता समस्याहरूले उनलाई भावनात्मक रूपमा कमजोर बनायो। बिस्तारै उनी राम्ररी सुत्न निन्द्राको औषधिहरू सेवन गर्न थालिन्, जसले उनको स्वास्थ्यलाई थप असर पार्दै लग्यो। सन् 1962 अगस्त 5 तारिक बिहान 3:30 बजे मेरिलिनको घरमा काम गर्ने युनिस मुरे उठिन् र उनी मेरिलिनको कोठातिर बढिन्। उनलाई केही शङ्का लाग्यो। उनले झ्यालबाट कोठाभित्र हेर्ने प्रयास गरिन्। सोही समयमा उनले मेरिलिन आफ्नो ओछ्यानमा पातलो कपडाले ओढेको तर नग्न अवस्थामा ढलिरहेकी देखिन्। उनको हातमा फोनको रिसिभर झुन्डिरहेको थियो। ओछ्यानको एकापट्टि निन्द्राको औषधिका खाली बट्टाहरू थिए। उनले तुरुन्तै डाक्टर हाइमन इङ्गलबर्गलाई बोलाइन्। यस लगत्तै प्रहरीलाई पनि जानकारी दिइयो। डाक्टर र प्रहरीहरू आएपछि मेरिलिन मुनरोको मृत शरीरलाई अस्पताल लगियो र पोस्टमार्टम गरियो। पोस्टमार्टम पछि डाक्टरहरूले उनको रगत र कलेजोमा घातक रसायन फेला परेको तर पेटमा कुनै विषादी खाद्य तथा तत्त्वहरू पत्ता लाग्न नसकेको जानकारी गराए। यसले ड्रग्स तथा अन्य रसायन मुखबाट नलिएको स्पष्ट भए तापनि उनको रगतमा विषाक्त रसायन कसरी फेला पर्यो भन्ने विषयले भने अन्यलता छायो, किनकि उनको शरीर जाँच गर्दा कतै पनि इन्जेक्सनको चिन्ह फेला परेन। यसपछि सन् 1962 अगस्त 17 तारिकका दिन विभिन्न चिकित्सक तथा स्थानीय अधिकृतहरूले हलिउडका प्रख्यात नायिका तथा गायिका मेरिलिन मुनरोको मृत्यु आत्महत्याको कारण भएको जानकारी गराए। निकै लामो समयदेखि अनिन्द्रा, डिप्रेसन र मानसिक समस्याबाट पीडित रहेकी उनले सन् 1960 र 1961मा पनि अत्यधिक निन्द्राको औषधि सेवन गरी आत्महत्याको प्रयास गरेकी थिइन्। यसका साथै चिकित्सकहरूले उनको मृत्यु सन् 1962 अगस्त 4 तारिक राति 9:30 बजेदेखि 11 बजेको बीचमा भएको बताए। यसरी औपचारिक रूपमा मेरिलिन मुनरोले आत्महत्या गरेको भनिए तापनि तत्कालीन सञ्चार माध्यमहरूमा उनको मृत्युबारे विभिन्न चर्चाहरू हुन थाल्यो। कतिपय लेखक तथा पत्रकारहरूले मेरिलिन मुनरोको आत्महत्या नभएर हत्या भएकोतर्फ इङ्गित गरे। उनीहरूका अनुसार मेरिलिन मुनरोको तत्कालीन राष्ट्रपति जोन एफ केनेडी र उनका भाइ रोबर्ट केनेडीसँग राम्रो सम्बन्ध थियो। उनीहरूले उनलाई चुप लगाउन हत्या गरिएको बताए, किनकि मेरिलिनले आफ्नो डायरीमा उनीहरूको सम्बन्धका विषयमा गोप्य कुराहरू लेखेकी थिइन्। अर्को तर्क अनुसार मेरिलिन मुनरोले राजनीतिक गोप्यता थाहा पाएकी थिइन्। यही कारण उनलाई केही माफिया वा अमेरिकी गुप्तचर एजेन्सीले हत्या गरे।
त्यस्तै तेस्रो तर्क अनुसार उनको मृत्यु चिकित्सकीय त्रुटि भएको बताइयो। यसरी उनको मृत्युबारे विभिन्न शङ्का उपशङ्काहरू गरिएको भए तापनि यसबारे कुनै ठोस प्रमाणहरू प्राप्त हुन सकेनन्। मेरिलिन मुनरोको मृत्युपछि पनि उनको जैविक पिताको बारेमा निकै चर्चाहरू चले। उनको मृत्यु भएको 60 वर्षपछि अर्थात् सन् 2022मा भएको DNA परीक्षण अनुसार मेरिलिन मुनरोको जैविक पिता मार्टिन एडवर्ड मोर्टेसन नभएर चार्ल्स स्टेनली गिफोर्ड थिए। तर गिफोर्डले मेरिलिनलाई आफ्नो छोरीको रूपमा कहिल्यै स्वीकार गरेनन्। यसरी मेरिलिन मुनरोले जीवनभर पिताको माया पाउन सकेनन् र विभिन्न बाह्य तथा आन्तरिक समस्याहरूलाई सम्हाल्न नसक्दा 36 वर्षको उमेरमा नै उनले आफ्नो जीवन परित्याग गरिन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।